त्यो विवाह ब्युटी पेजेन्ट भन्नेको अर्गनाइजर हो कि के हो? अर्गनाइजर भनेको त्यो के हो, के हो? फेरि यो अङ्ग्रेजी म जान्दिनँ दिदीबहिनीहरू, त्यो अङ्ग्रेजीबाटै मात्रै भन्नुभएको छ, त्यसको बारेमा मैले खासै बुझिनँ होइन। त्यसकै सञ्चालक होला नि त होइन, त्यसकै त्यही चलाउने, त्यही संस्था चलाउने मान्छे त होला नि होइन। त्यही जोसुकै होस् नि, त्यो छोरो मान्छे रहेछ, कुरो बुझ्नु न यहाँ। अनि त्यो सलोनी भन्ने बहिनीको यहाँ भिडियो आइराखेको छ। उसले भन्दैछिन् कि अगाडि र तल माथिको टुप्पो मात्रै छोपेर, उसले अङ्ग्रेजीमा भनेकी छिन् होइन, नेपालीमा भन्दा यही हो, तल र माथिको मात्रै टुप्पो छोपेर तिमी अगाडि आउन सक्यौ भने कन्फिडेन्सले, त्यो पनि त्यति छोपेर पनि कन्फिडेन्सले हिँडिदिनु अरे, उसको अगाडि हिलिली गर्न नाच्दिनु पर्ने अरे, हेर्नु त। अनि मात्रै यहाँको हेडबिन जित्छिन् अरे, जितिन्छ अरे। ल त्यही सलोनी बहिनीले भनेको कुरा यही हो है दिदीबहिनीहरू। यहाँ फेरि ठ्याक्क राख्नै मलाई आउँदैन, यहाँ काटेर अरू दिदीबहिनीहरूले त राख्नुभएको छ नि त, उहाँले भनेको कुरा अब मलाई राख्न आएन, आउँदैन, मलाई यति फ्याट्टै बोल्न मात्रै आउँछ। अनि त्यसो गरेर त्यो बहिनी मलाई यस्तो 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 गरो फलानु विवाह खोइ के ब्युटी पेजेन्टको त्यो अर्गनाइजरले मलाई यस्तो गरो भनेर हार गुहार गर्दै आफ्नो इज्जतको भिख माग्न आउनुपर्ने हामी छोरी चेलीले, छोरी मान्छेले, यही हो। हेर्नु त, राम राम्रो सुन्दा कस्तो माइग्रेन हानेको खाएन दिदीबहिनीहरू, हाम्रा छोरीहरू हुर्किँदैछन्, भोलि त्यही पेसा नि त रोज्ला नि त। अब छोराछोरीको रोजाइ अगाडि रुचि अगाडि हाम्रो त केही लाग्दैन, लाग्छ त? भोलि होइन म पनि मिस नेपाल हुन्छु, होइन म पनि फलानु हुन्छु, मिस कोशी हुन्छु, मिस मोरङ हुन्छु भन्लान् नि त। अनि यी खालका फेरि छोरा मान्छे यो ब्युटीको ठाउँमा यो केटोको चाहिँ काम के हुँदो रहेछ? अनि ब्युटीको ब्युटी केटीहरूको छोरी मान्छेहरूको त्यो ब्युटीको के भन्छ त्यो कार्यक्रमहरूमा त छोरी मान्छे नि मात्रै राख्नु नि, फेरि छोरा मान्छे हिलिली गर्न किन गएका होला नि? यिनीहरूको छैन अरू पाटो काम गर्ने? ब्युटी विथ ब्रेन्डका त लेडिजहरू थुप्रो छन् त हाम्रो नेपालमा, थुप्रो हुनुहुन्छ त। अनि मिस नेपालहरू कति हुनुहुन्छ त, उहाँहरूलाई नि जजमेन्टल राखे भएन? यस्ता खालकालाई किन राख्नु? यो पशुको व्यवहार गर्ने दानवलाई यस्ताको त काम छैन त। अनि अर्को कुरो सलोनी बहिनीले अगाडि ल्याएर त्यो आफूलाई कमजोरी नठान्नु, त्यसरी रोइराख्नु पर्दैन। ए रुनु पर्ने भनेको यी खालका पशुको व्यवहार गर्ने मान्छेहरू हो, जसले छोरीको चरित्रमाथि अम्ला उठाउँछ, जसले छोरीको चरित्रमाथि हिलो छ्याप्न खोज्छ, जसले दुर्व्यवहार गर्छ, हो यस्तालाई हो क्या समाजमा नङ्ग्याउनु पर्ने बहिनी। कुरो बुझ्नु भएन? एक दुईजनाले तपाईँको कुरा सुनेनन् भनेर के भयो त? पुलिस प्रशासनमा जानुहोस्, उहाँको विरुद्ध जाहेरी दिनुहोस्, को हो भनेर त सबैले देख्नु परेन, प्रस्ट्याउनु परेन, चिनाउनु परेन। त्यसले बन्द कोठामा सोधेर हिलिली गरे जस्तो त होइन त। अहिलेको सोसल मिडिया चाहिँ यत्रो पढे लेखेको हुनुहुन्छ तपाईँहरू, के हो मान्छेको आँखामा सिसी क्यामेरा हुन्छ, गोजीमै हुन्छ, ख्यास खिचेर फ्यास सामाजिक सञ्जालमा लगाइदियो भने 2 मिनट लाग्दैन तपाईँको जिन्दगी बर्बाद हुनको लागि। कहाँको इज्जत तपाईँको कहाँ पुग्छ भने आफू सधैँ राइट हुनुपर्छ, पर्दैन? पर्छ पर्दैन? नाङ्गिँदै मात्रै यहाँको हेडबिन जित्ने हो? यो कस्तो खालको ब्युटी पेजेन्ट हो यो? छोरी मान्छे त त्यसै ब्युटी नि ब्युटी नि, ट्यालेन्ट पो सो गर्ने हो त, अङ्ग सो गर्ने हो, अङ्ग प्रदर्शन गर्ने हो, ट्यालेन्ट प्रदर्शन गर्ने हो त। मैले त बुझेको त्यति नै हो। फेरि सबैको अङ्ग्रेजी मात्रै भनेको सुन्छु, के हो के हो यो ब्युटी पेजेन्टले कहाँ के काम गर्छ, के हो यो जागिर हो कि के हो, म त्यो पनि जान्दिनँ दिदीबहिनीहरू। तर मैले त्यो बहिनीको कुरा मात्रै उठाएको हो, तल र माथिको छोपेर आउनु हो त्यो भनेको आमामामा सुन्न सकिन्छ दिदीबहिनीहरू भने यसको छोराछोरीलाई पर भने कस्तो हुन्छ छोरीलाई, त्यो फलानाले यसो यसो भनौँ भने बुढीलाई सहन सक्छन्, यी आगो लाउँछन् गएर। अनि गरिबको त छैन त यहाँ त बोलिदिने कोही पनि। अनि यस्तो छ दिदीबहिनीहरू। अनि अहिलेको पढे लेखेको भनौँ, अहिले सहर बजारका भनौँ, यस्तो खालको दुर्व्यवहार गर्छन् भने हाम्रो गाउँघरतिर सोसल मिडिया नपुगेकोतिर, मोबाइल चलाउन नजान्नेतिर के हो अभिगत होला, के अभिगत होला? सम्झिनु त, आवाज उठाउनु पर्छ पर्दैन? दुई चारजना दिदीबहिनीहरूले मात्रै बोलेको देख्दैछु म यहाँ, अरूको हिलिलीमा त यहाँ त इच एन्ड एभ्री वानले दिनमा 70वटा भिडियो पोस्ट आएको देख्छु त। खै सलोनीको विषयमा त कसैले बोलेको देख्दिनँ त, दुई चारजना पाँचजना दिदीबहिनी छोडेर देख्दिनँ त। उठाउनु पर्दैन त्यो नर्तङ्गोलाई सडकमा ल्याएर नङ्ग्याउनु पर्छ पर्दैन? त्यसलाई अर्काको छोरी चेली नङ्ग्याउँछु भन्नेलाई चिन्नु पर्दैन हामीले? भोलि अरू दिदीबहिनी जोगिनु पर्दैन? पुलिसमा केस गर्ने बहिनी जाने, अनि त्यस पछाडि आवाज उठाउन साथ दिने त हामी दाजुभाइ दिदीबहिनीहरू छँदैछौँ। सबै मूर्ख हुँदैनन् नि, सबै पशु हुँदैनन्। राम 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 राम, ब्युटीको नाममा तमासा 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 हिलिली गरेका छन्, बसेका छन्, नङ्ग्याएका छन्। म त अझै सुन्दा बहिनीले यति आएर भनी सलोनीले अझै नभनेर टेप लाउने कति छन् इज्जतको डरले। ला मैले भन्यो भने त भोलि मेरो इज्जत के को इज्जत जान्छ, त्यसको पो इज्जत पत्ता साफ गर्ने हो त। जसले चाहिँ चरित्रमाथि अम्ला उठाउँछ, जसले हिलो छ्याप्न खोज्दैछ, तपाईँलाई दुर्व्यवहार गर्दैछ।
अनि त्यसलाई नङ्ग्याउने हो, हामी नाङ्गिन्छ र? सही त सधैँ सही पो हुन्छ त। अनि त्यस्तो डराएर बस्ने होइन त, जमाना गए, पहिलाका जस्ता जमाना गए। ए तँ आइस ओछ्यान भइस् भने तँलाई हिरोनी बनाइदिन्छु त, फलानासँग सुतिस् भने तँलाई म यो बनाइदिन्छु ऊ बनाइदिन्छु, त्यो त त्यस्ता जमाना गए दाजुभाइहरू, गए। कहाँबाट कहाँ एआईको जमाना आइसक्यो, अझ त्यही बसेर हिलिली गर्दै गएर तिमीहरूको इज्जत तिमीहरूको नेम फेम त एकैछिनमा उ त्यहाँ उडायो, सपना सबै हुरीले हुन्छ, झरेको सखुवाको पत्ता बरु काम लाग्ला, तिमीहरू काम लाग्दैन भने फेरि त्यस्तो छ। कति सिकाउनु कति अराउनु, दिमाग छैन भने घाँस खाने गर अलिक। म यति भन्न आएको दिदीबहिनीहरू, मेरो माइग्रेन हानु, त्यो बहिनीलाई न्याय दिनुपर्छ, त्यो को मान्छे नङ्ग्याउनुपर्छ र सबैले यस्ता कुरामा आवाज, यो कुरामा चाहिँ एकदम आवाज उठाउनु जरुरी छ दिदीबहिनीहरू। सबैजनाले एक एकवटा भिडियो, सलोनीको भिडियो हेरेर तपाईँहरूले चाहिँ आवाज उठाउनुहोस्, दबाब दिए मात्रै यहाँनिर न्याय पाइन्छ अरे। हेर्नु त, दबाब चाहिँ दिनुपर्छ अरे यहाँ हामीले आएर, नभए छैन, कसैले सुनिदिँदैनन्। ल म त्यही भन्न आएको। अहिले म गएको के गर्नु, बिराट हिँड्न ढिलो भइसक्यो। यहाँ हेर्दा हेर्दै यो हान्छ, हिजो बेलुका देखेँ भिडियो बनाएँ त, अनि पोस्ट्याउन त्यो दुई चारवटा कुरा चाहिँ पुगेन क्या, अनि त्यही भएर बिहान उठेर हतार हतारी बनाइहालेको, त्यो डिलिट गरेर। ल म अहिले गएँ। ल ल सलोनी बहिनीले धेरै चिन्ता लिनु पर्दैन है, धेरै चिन्ता लिनु, त्यत्रो रोइराख्नु पर्दैन त, किन रुनु, त्यसले पो रुने हो त। अब तिमीले रुने हो, तिमीले रुने होइन। आँट गरो साहस गरो, यसको त ठुलो सम्मान गर्छु म त। छोरी मान्छे यसरी नै बोल्नुपर्छ अगाडि आएर, आफ्नो शरीरको त आफ्नो अधिकार हुन्छ, अरूको होइन। ल आफूले मुन्टो नहलाउन्जेलसम्म कसैले त्यो छुने अधिकार कसैलाई पनि छैन यहाँ। त्यति भन्न आएको म अहिले गएँ।